दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। आज हामीसँग हुनुहुन्छ कलाकार रामकुमार पौडेलजी। उहाँसँग रहेर विविध विषयमा विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। पौडेलजी नमस्कार, तपाईँलाई यस कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
जस्तो कला क्षेत्रमा तपाईँले पाइला चाल्दै गर्दाखेरिको सुरुको त्यस्तो नयाँ छेड चाहिँ के थियो?
कलाकारभित्रका पनि विभिन्न कलाकारिता भित्रका विभिन्न क्षेत्र अन्तर्गतको मेरो कलाकारिता चाहिँ विशेष गरी लोकदोहोरी क्षेत्र हो। त्यसमा म गायन अनि लय र शब्द रचना गर्छु। यो लोकगीत भन्ने साथ, लोकदोहोरी भन्ने साथ यो हाम्रो गाउँघरको अत्यन्तै एउटा परम्परागत सांस्कृतिक नै हो।
जस्तो तपाईँको कलाकार बन्ने प्रेरणा कहाँबाट आयो र बाल्यकालमा यो क्षेत्रमा लाग्छु भन्ने त्यस्तो केही थियो तपाईँसँग?
प्रेरणा त अग्रजहरू नै हो। गाउँघरमा गीत गाउँदै गर्दा, नाच्दै गर्दाखेरि, रेडियोमा गीत सुन्दै गर्दाखेरि होइन, यसै गरी गीत गाउनु पाए हुन्थ्यो, रेडियोमा बज्ने हुन्थ्यो हाम्रो आवाजहरू पनि भन्ने त्यही सोचाइ नै हो। त्यस्तो प्रेरणा फलाना जस्तै बन्छु या फलानाले यसो बन्नु भनेर भनेको होइन।
यो यात्राको चुनौती अनि अहिलेसम्म आउँदाखेरि अहिलेसम्म भोगेका त्यस्ता अपत्यारिला खालका चाहिँ के छन् त्यस्ता?
चुनौती सबै कुरामा चुनौती नै चुनौती छ। त्यसै गरी विशेष गरी त लोकदोहोरी क्षेत्रमा त झन् धेरै चुनौती छ। यतिखेर आएर चाहिँ पहिले मिडिया पनि रेडियो नेपाल थियो, जति चिजहरू बज्थे त्यो रेडियो नेपालबाट सबै गीतहरू बज्थे, सबै गीतहरू पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर तिनै गीतहरू बज्थे, ती गीतहरूलाई सबैले अपनत्व गर्थे। अहिले गीतमा पनि भेगीय छुट्याइएको छ, कोही काँठे भनेका छन्, कोही पूर्व भनेका छन्, कोही पश्चिम भनेको छ। पश्चिमकोले पूर्वको नसुन्ने, पूर्वकोले पूर्व गीत काँठेले नसुन्ने, काँठे पूर्व पश्चिममा नसुन्ने, यो खालको विभिन्न अहिले मिडियाले गर्दाखेरि गीतमा पनि विभाजित बनाइदिएका छन्। अहिले विभिन्न मौलिकता जगाउने खालका शब्द रचनाहरू अहिले नचलेको अवस्था छ। यो सुन्ने श्रोताहरूमा पनि बेग्लै खालको मनस्थिति पैदा भइसकेको छ, जहाँ जुन कुराले चाहिँ समाजमा विकृति ल्याउने खालका शब्दहरू प्रयोग गरेका गीतहरू भाइरल भएपछि मात्रै होइन ऊ चाहिँ कलाकार हुने, भाइरल भयो भने चाहिँ हामीले जस्तो मान्छेलाई पनि सेलिब्रेटी मानिदिइहाल्ने होइन, त्यो खालका धेरै उनीहरूसँग जुझ्नको लागि असली संस्कृति संरक्षण, जगेर्ना र प्रवर्धन गर्न खोज्ने मान्छेहरू ओझेलमै परेका छन्। त्यो चाहिँ चुनौती हो।
जस्तो अहिलेसम्मको तपाईँले गाइराखेको गीत त्यस्तो दर्शक श्रोतालाई मन छुने खालको के रह्यो?
होइन, सबै गीतहरू हामीले मन छुने नै बनाएको हुन्छ, किनकि सामाजिक कुराहरू हुन्छन्, सांस्कृतिक कुराहरू हुन्छन्, हाम्रो ठाउँ भौगोलिक कुराहरू हुन्छन्, तिनले मन नछुने भने त सम्भव नै हुँदैन। तर सुन्नुपर्छ, असल पक्कै मन छुन्छ।
यसभित्र पनि आलोचना र हौसलाका पक्षहरू पनि हुन्छन् नि।
तर किनकि त्यस्ता गीतहरू सुन्नै चाहिएको छैन नि त, किनकि अर्को गलत चिजहरूले चाहिँ स्थान ओगटिरहेको अवस्थामा ती नसुनिसकेपछि चाहिँ ती ओझेलमा पर्नु र ओझेलमा परेपछि नचल्नु त्यो धेरै ठुलो कुरै होइन।
जस्तो कला क्षेत्रमा आलोचना त हुन्छ नै, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
आलोचना त के हिसाबमा भयो भन्ने कुरो हो। आलोचित कलाकार चाहिँ होइन म, किनकि मैले अहिलेसम्म आलोचना हुने खालको केही काम गरेकै छैन, त्यस कारणले पनि हामी ओझेलमा छौँ। जो आलोचना हुनु भनेको यतिखेर चाहिँ आलोचना हुनु भनेको चाहिँ फेरि भाइरल हुनु हो। अहिले यतिखेर
यस्तो छन् कहिल्यै तपाईँको जीवनमा अबका दिनमा आउँछ या आउँदैन जस्तो लाग्छ?
आउँदैन, किनकि मैले त्यो बाटो अपनाएकै छैन। अहिले पनि म भाइरल हुनुपर्छ, आलोचित हुनुपर्छ, आलोचित हुने खालका शब्द सृजना गर्नुपर्छ, आलोचित हुने खालका गीत गाउनुपर्छ भन्ने चेतना अझैसम्म पनि छैन मसित। त्यस कारणले म अहिले पनि
यो खालको चेतनाबाट तपाईँ टाढा हुनुहुन्छ, तपाईँ किन बाटो बिराउनु भयो नि?
बाटो बिराएको होइन, म सही बाटोमा हिँडिरहेको छु। जो बाटो बिराउने यी छालहरू आइरहेका छन् नि, बाढी पहिरो हो यो भनेको होइन। अहिले बाढी पहिरोको सिजन छ, त्यस कारणले उहाँहरू गडगडाइरहनु भएको छ।
तपाईँका गीत सुनेर दर्शक श्रोताले त यो विषयलाई चाहिँ गम्भीर रूपमा लिएका छन् नि।
होइन, मेरो गीत त्यस्तो गम्भीर विषय लिनु पनि गीतै छैन र श्रोताले पनि सुनेका छैनन् जस्तो लाग्छ। मेरा गीतहरू भनेका चाहिँ सामाजिक चेतना भएका, भौगोलिक कुराहरूलाई चाहिँ, सांस्कृतिक कुराहरूलाई चाहिँ उजागर गरेका गीतहरू छन्। जसले सुन्नुभएको छ उहाँहरूले बुझ्नु भएको छ, त्यसलाई सकारात्मक हिसाबले लिनुभएको छ। जो यी अहिलेका चाहिँ भाइरल प्रविधिका यी नकारात्मक सन्देश दिने खालका गीतको पछाडि हुनुहुन्छ, उहाँहरूले सुन्नुभएको छैन। त्यस कारणले म आलोचित हुने कुरै हुँदैन।
जस्तो कला क्षेत्रमा रहेरै कुरा गर्दा अहिलेको पछिल्लो चरणमा सरकारले कसरी निहालिरहेको छ नि,
सरकार र कलाकार त नि त्यो धेरै अन्तर छ, किनकि सरकारले कलाकारलाई हेर्ने दृष्टिकोण नै छैन भन्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सरकारले हेर्छ, हेरिरहेछ, हेरोस् भन्ने तर्क अहिले म प्रस्तुत गर्न चाहन्न गीत सङ्गीतको विषयमा चाहिँ।
त्यस्ता तपाईँका भविष्यका योजना चाहिँ के छन्?
योजना भविष्यमा गीत सङ्गीतलाई अझै पनि हामी आफ्नो कर्म नछोड्ने, मौलिकतालाई नछोड्ने, सांस्कृतिक संरक्षण, भौगोलिक कुराहरूलाई चाहिँ उजागर गर्ने विषयलाई नै हामी लिएर गीत बनाउँछौँ। जतिले सुन्नुहुन्छ उहाँको कानसम्म पर्दा हाम्रा सांस्कृतिक संरक्षणको एउटा पाटो नै मान्छौँ, किनकि उहाँले सुन्दा पनि जतिले सुन्नुहुन्छ त्यो नै हाम्रो एउटा सफलता हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो गीतमा मार्फत विकृति विसङ्गतिहरू बढेको छ भन्ने गर्छन्, यसमा तपाईँको धारणा के छ?
त अघि नै भनिसकेँ त बढेको छ भन्छ होइन, बढी नै रहेको छ होइन। जहाँ तिजका शब्दै राखेको हुँदैन होइन, केही बोलेको हुँदैन, ऊ तिज गीत भनेर तपाईँको बजारमा आइरहेको हुन्छ छाडा प्रविधिका। त्यसले त एउटा तिज, एउटा धार्मिक महिलाहरूको महान चाड, एउटा धार्मिक सांस्कृतिकसम्म बोकेको चिजलाई चाहिँ त्यसले गलत सन्देश दिइरहेको छ होइन। अब त्यो त सबैतिर छर्लङ्गै छ, त्यो मैले भन्नुपर्ने कुरै छैन। यस मिडियाहरूले पनि आफैले पनि आलोचना गरिरहनु भएको छ। तर मिडियाहरूलाई चाहिँ मेरो यहाँ के अरे अस्ति हाम्रो पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले पनि यो विषयमा धेरै मुद्दा मामलाकै कुरो पनि उठाउनु भयो होइन। विकृतिका कुरालाई 8-10वटा गीत कति चाहिँ विकृति फैलाउने गीत भनेर चाहिँ इङ्गित पनि गर्नुभयो। तर त्यो विकृति भएको खाले गीत आयो भनेर फेरि आफ्नै च्यानलमा हालेर डलर पनि कमाउनु भयो उहाँहरूले होइन। त्यस कारणले यस्ता विकृतिजन्य गीत आउँदा चाहिँ त्यसलाई मिडियामा ल्याएर प्रचार प्रसार गर्नुभन्दा पनि यो चाहिँ मिडियाभन्दा बाहिरबाट उहाँहरूलाई कानुनी कारवाही गर्नुपर्ने हो। एक त ऊ आफै भाइरल भइसकेको छ, विकृति नै अहिले सुनिन्छ, त्यही गीतलाई फेरि यस्तो गीत आएछ भनेर आफ्नो सञ्चारकर्मीले आफ्नो युट्युबमा हालेर फेरि उहाँहरूले पनि डलर कमाएर अनि डलर कमाइवरी फेरि कलाकारलाई कारवाही गर्ने रिपोर्ट पनि गर्नुहुन्छ। यो गलत छ। जुन गलत चिज आउँछ त्यसलाई चाहिँ
अबका दिनमा चाहिँ कस्ता खालका गीत आइदिए जस्तो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
आइदिए जस्तो हुन्थ्यो भन्ने नै होइन नि, आइरहेका छन्, सामाजिक चेतना भएका गीत आइरहेका छन्। मैले भनिसकेँ त सांस्कृतिक संरक्षण खालका कुराहरू आइरहेका छन्, मौलिक गीतहरू टन्नै आइरहेका छन्। त्यतातिर पनि सुन्ने वातावरण सिर्जना गर्नु पर्यो। श्रोताहरूले आइरहेका छन् क्या, आउने कुरो होइन, आइरहेका छन्, तर ती ओझेलमा परिरहेका छन्, यी नराम्रा गीतहरूले स्थान पाइरहेका छन्।
यसको पछि चाहिँ दर्शकहरू नराम्रा गीतहरूको पछि दौडिनुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ त्यस्तो?
यो भनेको अब यो श्रोताहरूको सुन्न सक्ने क्षमतामा वृद्धि भएको जस्तो पनि सुनिने, पचाउने होइन। अनि त्यो खालको संस्कार हामीले पैदा गऱ्यौँ अहिलेको जेनेरेसनमा। अहिले उत्ताउलोपनलाई नै बढी चाहिँ अपनत्व गर्ने होइन, अनि तिनै कुराहरूलाई चाहिँ मिडियाले बढी पस्किने होइन। अहिले टिकटक जस्ता, फेसबुक जस्ता कुराहरूले बढी प्रचार प्रसार त्यस्तालाई नै गर्ने, त्यस्तालाई चाहिँ बढी भ्युज आउने, त्यस्तालाई बढी लाइक कमेन्ट आउने कारणले गर्दाखेरि बढी प्रचार भयो। बढी प्रचार भइसकेपछि सबैले श्रवण गरे।
समग्रमा अबका दिनमा अबका पुस्तालाई तपाईँ के भन्नुहुन्छ त्यस्तो?
म केही भन्दिनँ, संस्कृति संरक्षण, हाम्रा तिजका गीत निकाल्दा कस्तो निकाल्नुपर्ने होइन, दसैँ गीत निकाल्दा कस्ता गीत निकाल्नुपर्ने, मौलिक भनेको के हो होइन, धार्मिक भनेको के हो, संस्कृति भनेको के हो होइन, हामीले चाहिँ चेतनामूलक गीतहरू नै सुन्ने बानी बसाल्नुपर्छ भन्छु।
तपाईँको मनमा लागेको, तपाईँले गाइरहेको गीत हाम्रा केही श्रोतालाई एउटा सुनाइदिन सक्नुहुन्छ?
सुनाउन किन नसक्नु, म आफ्नै लयमा निर्माण भएको र धेरै रुचाउनु भएको मेरो जिल्लाको गीत छ। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, उत्तरपट्टि लिखु खोला दक्षिण सुनकोशी, रामेछापको बीच बीच बग्छ तामा कोशी। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। भाका म सुनाउन चाहन्छु। कल्पना सुनुवार र मैले गाएका छौँ। यसको लय मेरो रहेको छ भने शब्द उत्तम पौडेलको रहेको छ। किङ स्टुडियोमा हामीले रेकर्डिङ गरेका छौँ र मेरो आफ्नै युट्युब च्यानलबाट आएको गीत हो सुन मायाले भन्ने पूर्वेली गीत। बिरैको बाटो अमला पाक्यो, फुल फुल्यो चुवाको सुन मायाले, कान्छीले लाको झुम्के बुलाकी के विधि सुवाको सुन मायाले। बिरैको बाटो अमला पाक्यो, फुल फुल्यो चुवाको सुन मायाले, कान्छीले लाको झम्के बुलाकी के विधि सुवाको सुन मायाले, के विधि सुवाको सुन मायाले। अर्को एउटा नयाँ गीत छ जहाँ मैले अडियो प्लेटफर्ममा हालिसकेको छु, टिकटकमा पनि यहाँ देख्न सक्नुहुनेछ। युट्युबमा म चाँडै नै भिडियो गरेर दसैँपछि रिलिज गर्ने क्रममा छु। यो तपाईँको कथा, मेरो कथा, यहाँहरू सबैको कथा, 40 पार गरेपछि बुद्धि आउने कथा, 40 नकटुन्जेल श्रम आउने, 40 गरिसकेपछि बुद्धि आउने कथालाई मैले समेटेको छु। तपाईँहरू सबैको कथा हो। यहाँहरूलाई त्यो पनि सुनाउन चाहन्छु। 40 पार गरेसी बल्ल बुद्धि आयो, नगतिलो काम छ न गोजीमा दाम छ, नगतिलो काम छ न गोजीमा दाम छ। बितेका दिन सम्झेर कटकै मन खायो नि मेरो, बितेका दिन सम्झेर कटकै मन खायो। ती दिन बिते रक्सी र मासुमा, अहिले जीवन बितैछ आँसुमा। ती दिन बिते रक्सी र मासुमा, अहिले दिन बितैछ आँसुमा। 40 पार गरेसी बल्ल बुद्धि आयो, नगतिलो काम छ न गोजीमा दाम छ, नगतिलो काम छ न गोजीमा दाम छ। बितेका दिन सम्झेर कटकै मन खायो नि मेरो, बितेका दिन सम्झेर कटकै मन खायो नि मेरो, बितेका दिन सम्झेर कटकै मन खायो। मेरो आफ्नै लय शब्दमा र स्वरमा सुन्न सक्नुहुनेछ। हामी चाँडै आउँदैछौँ। यो
जस्तै यो पछिल्लो चरणमा धेरै कलाकारहरू चाहिँ गाउँ गाउँमा भएका कलाकारहरू पनि राजधानी नै धाउनु पर्ने बाध्यता छ नि एउटा, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
किसानहरू त गाउँ छोडेर सहरमा आइसके। अब गीत गाउने कलाकारहरूको त स्थानै यहीँ हो, यहीँ छन् स्टुडियो, यहीँ छन् विभिन्न फिल्म बनाउने प्रोजेक्ट पनि यहीँ छन्, विभिन्न सिक्ने कला सिक्ने ठाउँ पनि यहीँ छ। अनि उहाँहरू त आउनु नै भइहाल्यो नि। जहाँ चाहिँ रोपाइँ गरेर गाउँ बस्नुपर्ने मान्छेहरू त खेत बाँधेर आएर सहर आइसक्यो भनेपछि कलाकारहरू काठमाडौँमा आउनुलाई त अन्यथा लिँदिनँ।
जस्तो अन्तिममा तपाईँलाई लागेका त्यस्ता भन्नै पर्ने छुटेका कलाकर्मी दर्शक सर्जकहरूलाई भन्नै पर्ने त्यस्ता केही छन्?
मैले अघि नै भने, राम्रो कुरोलाई चाहिँ सुन्ने हामीले बानी बसाल्नुपर्छ, राम्रो कुराहरू पस्किनुपर्छ। यी नराम्रा कुराहरूलाई हटाउन कसैले सक्दैन, हामी आफैले हो। आफैले नगरेपछि हट्छ।
तर हामीले गर्न थाल्यौँ भने बढ्छ। त्यस कारण हामी नगरौँ, नसुनौँ, राम्रो कुरोलाई चाहिँ प्रोत्साहन गरौँ, यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई विशेष विशेष धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।